तपाईमा पनि त्यो गिफ्ट छ, तपाईमा पनि त्यो ट्यालेन्ट छ, तपाईमा पनि त्यो अभिषेक परमेश्वरले राखिदिनु भएको छ, त्यो तपाईभित्र छ, तपाईले त्यो कुराले खोज्नै पर्छ। पहिल्यैदेखि नै मेरो एउटा चाहना चाहिँ के थियो भन्दाखेरि चाहिँ आज जति पनि प्रभुले मलाई दिनुभएको मेरो आत्मिक छोराछोरीहरू छ, चेलाहरू छ, मेरो त्यो हृदयबाट एउटा चाहना चाहिँ उनीहरू चाहिँ आफ्नो बोलावटमा चाहिँ अगाडि बढोस् भन्ने चाहिँ मेरो चाहना थियो। तर परमेश्वरले हामीलाई सबैलाई छ नि छुट्टा छुट्टै बोलावटमा परमेश्वरले बोलाउनु भएको छ। तर बाइबलमा तपाईँले हेऱ्यो भने रोमीको पुस्तकमा अनि कलासी 1मा तपाईँले पाउनुहुन्छ, खास परमेश्वरले चाहिँ सबै कुरा तपाईँले हेऱ्यो भने यो पहाड, हिमाल तपाईँले सब थोक उहाँले बनाउनु भयो नि, उहाँद्वारा र उहाँको निम्ति बनिएको क्या। अनि परमेश्वरले तपाईँ र मलाई बनाउनु भएको छ नि, खास परमेश्वर हाम्रो लागि बनाएको होइन कि हामी चाहिँ परमेश्वरको लागि बनाउनु भएको। अनि हाम्रो जीवनमा हरेक कुराबाट चाहिँ परमेश्वरको महिमा हुनको निम्ति चाहिँ परमेश्वरले बनाउनु भएको छ। अनि परमेश्वर चाहनुहुन्छ तपाईँ आज जेको लागि परमेश्वरले तपाईँले बनाउनु भएको छ तपाईँ त्यही नै बन्नुहोस् क्या। परमेश्वरले तपाईँलाई जेको लागि बोलाउनु भएको छ नि तपाईँ ती कुरामा नै तपाईँ अगाडि बढ्नुहोस्। परमेश्वरले तपाईँमा वरदान दिनुभएको छ, ट्यालेन्ट दिनुभएको छ, त्यो तपाईँभित्र नै छ के, त्यो तपाईँले खोजी निकाल्नुपर्छ। अब यसको लागि यत्तिकै आउँदैन, तर यसको लागि तपाईँले परमेश्वरसँग समय बिताउनै पर्छ। जब तपाईँ परमेश्वरको उपस्थितिमा समय बिताउनुहुन्छ भने परमेश्वरले मात्र तपाईँलाई जेको लागि बनाउनु भएको छ नि त्यो ठाउँमा तपाईँले लिएर जानुहुन्छ। योभन्दा केही साल अगाडि मेरो पत्नीले जहिले गिटार लिएर उसले भिडियो बनाउँथ्यो, थाहा छ, मलाई भित्र लाग्थ्यो यो मेरो पत्नीको यो गिटार बोक्ने यो गिफ्ट होइन, मलाई थाहा थियो यो होइन। तै पनि ऊ जबरजस्ती राति 12-1 बजे कोही हल्ला नहुँदा ऊ किचनमा गएर भए पनि ढोका ठुने भयो भने उसले गीत रेकर्ड गर्थ्यो क्या। मैले भने तिम्रो टिचिङको वरदान छ है, तिम्रो टिचिङको वरदान छ, तिमीमा त्यो कुरा छ भने। खालि गिटार लिन्थ्यो, गीत बजाउँथ्यो, वर्सिप गर्थ्यो। मलाई भित्रबाट लाग्थ्यो मेरो पत्नीको यो वर्सिपको यसको वरदान छैन। पछि अनि त्यहाँबाट मात्रै उसको रिभिल भयो कि उसको चाहिँ टिचिङको वरदान छ भन्ने कुरा चाहिँ त्यहाँबाट भयो। जब उसले पहिलोचोटि वोमेन कन्फरेन्समा बोल्दाखेरि उसले बोलेको वचनले सबैजनाको हृदयलाई छोयो क्या। उसले वचन प्रचार गर्दा मानिस आँखाबाट आँसु झार्न थाल्यो, रुन थाल्यो होइन। उसको वचनले मानिसको जीवनमा प्रभाव पार्यो। तपाईँहरू कतिजना दिदीबहिनी होला, तपाईँहरू जानुभएको छ। अनि उसले अब युट्युबमा पनि हाल्न थाल्यो होइन, उसको राम्रो भयो क्या। त्यही भएर आज तपाईँ र मेरो जीवनमा जब हामी परमेश्वरले दिएको बोलावट भन्दा जब बाहिर जान्छौँ नि, साह्रै दुःख पाउँछ। तर जब तपाईँ आफ्नो जुन परमेश्वरले राखिदिनु भएको वरदान छ तपाईँभित्र, जुन बोलावट छ, जुन गिफ्ट छ, जुन ट्यालेन्ट छ, त्यो तपाईँले जब निकाल्नुहुन्छ नि, त्यो कुराले मात्र तपाईँको जिन्दगी उमा लाग्छ। तपाईँले थोरै स्यालेरी भए तापनि छ नि, तपाईँलाई यस्तो खुसी र मजा लाग्न थाल्छ। यहाँ एकजना हाम्रो चर्चको एकजना छोरीको म गवाई दिन्छु। पहिला ऊ डकर्मी काम गर्थ्यो, किनभने उसको अब बाबा केही योभन्दा केही अगाडि साल अगाडि उसको घटना घट्यो, काम गर्न सकेन। अनि उसले बाउको जिम्मेवारी निभाएर ऊ काम गर्न थाल्यो, डकर्मीको काम उसले गर्थ्यो। तर जब उसको घरमा हामी सङ्गति जाँदा उसको उदास देखिन्थ्यो, मलाई भित्रबाट चाहिँ मेरो चाहना हुन्थ्यो यिनीहरू आफ्नो गिफ्टमा बढोस्। अनि मैले भन्थेँ तिम्रो वरदान के हो? उसलाई चाहिँ भित्रबाट मलाई त एकदम के भन्छ त्यसलाई, टेलर सिक्ने चाहिँ उसको चाहना। त्यसपछि हामी इन्करेज, तिमी सिक्नु, यो गर्नु। अब उसको कमाइले घर चल्थ्यो होइन, तर त्यही पनि उसले छ नि उसको भित्रको वरदान जब उसले थाहा पाएपछि उसले आफ्नो काम गर्ने हरेक रिस्क लिएर भए पनि ऊ टेलर सिक्न गयो। आमाको गाली कति खायो होला। अहिले उसले यस्तो दामी लुगा सिलाउँछ होइन, यस्तो दामी, तर ऊ अहिले धेरै पैसा अहिले उसले सुरुवातमा नकमाए तापनि तर ऊ सन्तुष्ट छ र ऊ खुसी छ, ऊ आनन्दित छ। जब परमेश्वरले दिनुभएको वरदानमा जब हामी बढ्छौँ भने नि त्यो कुराले चाहिँ हामीलाई आनन्द दिन्छ, खुसी दिन्छ, रमाहट दिन्छ क्या। तर जब कोही व्यक्तिलाई मैले 12-1 बजेसम्म 4-5 घन्टा फोनमा मात्रै उसलाई इन्करेज गरेँ भने मलाई खुसी लाग्छ क्या। उसले पैसा देओस् नहोस् मलाई मतलब लाग्दैन, तर उसलाई मैले उत्साहित तुल्याउन पाएँ, उसलाई सही बाटोमा डोराउन पाएँ, उसलाई प्रभुको वचन सुनाउन पाएँ, मलाई खुसी लाग्छ, किन यो मेरो गिफ्ट हो क्या। तपाईँहरू प्रत्येकमा वरदान छ, परमेश्वरको उद्देश्य छ, परमेश्वरको योजना छ र परमेश्वरको छ नि बोलावट तपाईँहरू प्रत्येकमा छ। तपाईँहरू त्यो बोलावटलाई तपाईँले चिन्न पर्यो, तपाईँमा भएको गिफ्टलाई तपाईँले चिन्न पर्यो, तपाईँ खोजी निकाल्नुहोस्। त्यो कसरी? जब तपाईँले परमेश्वरको उपस्थितिमा तपाईँले जब समय बिताउनुहुन्छ, बाइबल स्टडी गर्नुहुन्छ, अन्य भाषामा बोल्नुहुन्छ नि परमेश्वर, किनकि परमेश्वर सृष्टिकर्ता हो, हामी उहाँबाट बनिएको हामी थोक हौँ।
जब तपाईँ परमेश्वरको उपस्थितिमा जानुहुन्छ भने परमेश्वरले तपाईँले त्यो कुरा पनि रिभिल गर्नुहुन्छ, त्यो कुरा तपाईँले प्रकाशमा लिएर आउनुहुन्छ क्या। मेरो जिन्दगीमा पनि साँच्चै नै भन्यो भने मेरो त्यही नै थियो। पहिला मेरो पढाइ राम्रो छैन, इङ्ग्लिस त अब भनौँ आउँदै आउँदैन थियो मलाई। इङ्ग्लिस भनेको मलाई डर लाग्थ्यो कि पढाइ रटेर पढेको हो हामीले, रटेर पढेको साँच्ची नै झुन्डेर पास भएको होइन। अब त्यो थाहा छैन अब बुझ्या हो कि, तर रट्टै कण्ठ गरेर जस्तो आएको छ त्यस्तै गऱ्यो हामीले। मैले 12 पास गरेँ, ब्याचलर पढेँ, तर साँच्चै मेरो पढाइ केही काम भएन। तर मेरो सोच निम्न सोच थियो, म आफूलाई निम्न सोच्थेँ। त्यो कति माथि अगाडि बढ्यो, मेरो जिन्दगी आज यो छ, म गरिब परिवारबाट, मेरो बाउ बच्चामै गयो, यदि सायद मेरो बाउ भएको भए म पनि धनी हुन्थ्यो होला, मेरो घर पनि राम्रो हुन्थ्यो होला, मैले पनि राम्रो राम्रो लाउन पाउँथ्यो होला, मैले राम्रो राम्रो खाना पाउँथ्यो होला, यस्तो सोच हुन्थ्यो। मेरो बाउ छैन, त्यही भएर आज हामी गरिबीमा भयौँ, अभावमा भयौँ, अब हामी माथि कहिले जान सकेनौँ। अब यस्तो यस्तो सोच, अब म जिन्दगीमा केही गर्न सक्दैन, ममा केही छैन, त्यो कुरा हुन्थ्यो। तर जब प्रभुसँग मेरो इन्काउन्टर भयो, मैले थाहा पाएँ। पहिला मेरो प्रार्थना अर्कै हुन्थ्यो, थाहा छ तपाईँलाई, लामो हुन्थ्यो मेरो प्रार्थना। मलाई प्रभु बाइक दिनुहोस्, मलाई घर दिनुहोस्, मलाई यो दिनुहोस्, मलाई यो दिनुहोस्, मैले यो माग्थेँ कि। तर जब प्रभुसँग मेरो इन्काउन्टर भयो, मलाई एउटा वचनले मेरो हृदय एकदम धेरै छोयो, त्यो हो जसले आफ्नो प्राण आफ्नो निम्ति बचाउँछ त्यसले त्यो गुमाउँछ, जसले आफ्नो प्राण मेरो निम्ति गुमाउँछ त्यसले त्यो बचाउनेछ। मैले त्योबाट मेरो आँखाबाट यस्तो आँसु आयो, मेरो हृदय छोयो, म प्रभुको लागि रहेछ, म प्रभुको लागि जिउनु पर्ने रहेछ। म आफ्नो बाटोमा हिँडेँ भने मेरो जिन्दगी मैले गुमाउँदो रहेछु। तर मैले जब आफ्नो जिन्दगी प्रभुको निम्ति म अर्पण गर्छु भने, प्रभुको लागि म जिउँछु भने म चाहिँ बचाइनेछु। त्यो वचन यति छोयो मलाई, यति छोयो, मेरो आँखाबाट यति आँसु आयो, दिन रात त्यो वचनले खान्थ्यो कि म प्रभुको लागि रहेछु। अनि मैले आफ्नो जिन्दगी परमेश्वरमा अर्पण गरिदिएँ कि प्रभु मेरो प्राण म तपाईँलाई दिन्छु, मेरो हृदय म तपाईँलाई दिन्छु, मेरो शरीर तपाईँलाई दिन्छु, मेरो जिन्दगी म तपाईँलाई दिन्छु, लिनुहोस्, चलाउनुहोस्, तपाईँको इच्छा अनुसारको भाँडो तपाईँले मलाई बनाउनुहोस् भनेर जब मैले प्रार्थना गरेँ, अनि त्यसपछि परमेश्वरले मलाई उहाँको सेवकाईको निम्ति उहाँले मलाई चलाउनु भयो। त्यसपछि मैले बोलेको वचनले मानिसहरू निको हुन्थ्यो। वचन सुन्दा सुन्दा कति त निको भएको छ, छुँदा उनीहरू निको भएको छ, उनीहरूको जिन्दगीमा प्रभाव पारेको छ। अस्ति मैले एकजना मेरो छोरीसँग कुरा गरिराखेको थिएँ, अनि उसले मलाई भने, बुवा जब म तपाईँलाई देख्छु म तपाईँमा येशू देख्छु। जुन दिन मैले तपाईँलाई पाएँ मेरो जिन्दगी चेन्ज भयो। किन उसको जिन्दगी पहिला अगाडि अन्धकारमय थियो, उसको जिन्दगी लाटालिङ्ग थियो, ऊ डिप्रेसनमा पुगिसकेको थियो। तर जब प्रभुले मद्वारा उसको जीवनमा छुनुभयो, उसको जिन्दगी लाइफ चेन्ज भयो। मलाई सबैभन्दा खुसी कुरा, उसको जिन्दगी परिवर्तन भयो। आमेन। अनि उसले मलाई भन्यो, जब बुवा म तपाईँको आवाज सुन्छु, तपाईँसँग भेट्छु, मलाई यति रुन मन लाग्छ, म तपाईँलाई भेट्दाखेरि येशू नै भेटेको जस्तो म पाउँछु। अहिले थाहा छ उसको लाइफ चेन्ज भएर उसले बिजनेस गरेको छ, उसको बिजनेसबाट मान्छेहरू आशिषित भएको छ क्या। जब म आफ्नो बोलावटमा गएँ नि, त्यो कुराले गर्दा अरूको हृदय र जीवनलाई मैले छुन पाएँ। त्यही भएर तपाईँमा पनि त्यो गिफ्ट छ, तपाईँमा पनि त्यो ट्यालेन्ट छ, तपाईँमा पनि त्यो अभिषेक परमेश्वरले राखिदिनु भएको छ, त्यो तपाईँभित्र छ। तपाईँले त्यो कुराले खोज्नै पर्छ। तपाईँ प्रार्थना गर्नुहोस्, प्रभुको उपस्थितिमा समय बिताउनुहोस्, परमेश्वरलाई सोध्नुहोस्, उहाँले बताउनुहुन्छ के। तर समय आज भोलि नै नहोला, तर उहाँले तपाईँले जब तपाईँले समर्पित जीवन जिउनुहुन्छ भने, जब तपाईँले आफ्नो जिन्दगी परमेश्वरलाई दिनुहुन्छ भने, अनि मात्रै परमेश्वरले उहाँको उद्देश्यमा चलाउनुहुन्छ कि। जब तपाईँले सम्पूर्ण रूपले आफूलाई परमेश्वरमा अर्पण गर्नुहुन्छ नि, पहिला आफ्नो हृदय, आफ्नो प्राण, यो शरीर, सब कुरा पिता म तपाईँकै हुँ, म तपाईँकै लागि हुँ, मलाई चलाउनुहोस् भने जब तपाईँले सम्पूर्ण रूपले परमेश्वरमा दिनुहुन्छ नि, अनि मात्र परमेश्वरले लिनुहुन्छ नि, तपाईँको जीवनलाई उहाँको इच्छा अनुसारको भाँडो बनाउनुहुन्छ र उहाँले तपाईँलाई परमेश्वरको योजना र उद्देश्यमा उहाँले लिएर जानुहुन्छ। कतिजना विश्वासीहरू आज उनीहरू प्रभुको योजनामा उनीहरू गएकै छैन। किन उनीहरू अर्पणै गर्दैन कि? किन अर्पण गर्दैन भन्दाखेरि उनीहरू आफ्नै इच्छा, आफ्नै योजना, आफ्नै प्लान उनीहरू बनाएको हुन्छ कि। तेरो अधीनताको लाइफ जिउन सजिलो छैन कि, गाह्रो छ। यसको लागि मर्नु पर्छ कि। त्यो येशूले भन्नुभएको छ, यदि गहुँको दाना माटोमा परेर यदि त्यो मरेन भने त्यसले फल फलाउँदैन, तर त्यो गहुँको दाना माटोमा परेर त्यो मर्यो भने त्यसले धेरै फल फलाउने। तपाईँ पनि जब आफ्नो लागि मर्नुहुन्छ नि, प्रभुको लागि जिउनुहुन्छ नि, तब मात्र तपाईँले धेरै फल फलाउनुहुन्छ। तर तपाईँ मर्नुहुन्न भने तपाईँले फल फलाउन सक्नुहुन्न।
परमेश्वरमा तपाईँको लागि ठुलो योजना छ, भविष्य छ। उहाँले भन्नुभएको छ, जुन योजना मैले तिमीहरूको निम्ति बनाएको छु ती म जान्दछु परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूका उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइन, तिमीलाई आशा र भविष्य दिनलाई हो। आज कति विश्वासीहरूको भविष्य उज्जवल छैन, उनीहरूको भविष्य लाथालिङ्ग छ। उनीहरू विदेश गए तापनि, उनीहरूले बिजनेस गरे तापनि कति घाटा डामाडोल उनीहरूको भएको छ। किन थाहा छ? किनभने उनीहरू परमेश्वरको योजनामा हिँडेको छैन, उनीहरू परमेश्वरको प्लानमा हिँडेको छ। उनीहरू आफ्नै योजना र उनीहरू आफ्नै प्लानमा हिँडेको कारणले लाथालिङ्ग भएको छ। फेरि विदेश जानु प्रभुको योजना म भन्दिनँ, उहाँको योजना। यदि प्रभुले तपाईँलाई जा भने तपाईँ जानुहोस्, अब बिजनेस गर्नु त्यो पाप होइन। यदि प्रभुले तपाईँले यो बिजनेस यही कलिङमा हो भने तपाईँले गर्नुहुन्छ भने त्यो गर्नुहोस्। हाम्रो एकजना छोरी छ शर्मिला, उसको बिजनेस हो। त्यो बिजनेस उसलाई प्रभुले देखाएको किराना पसल उसको सानो थियो, योभन्दा 3 साल अगाडि होला। उसले यति सानोबाट सुरु गरेको होइन। अनि उसको हेऱ्यो भने त्यो व्यापारमा टक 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 मिलाउने उसको त्यो व्यवस्थापन यति राम्रो थियो कि उसले 1 वर्ष हो कि 2 वर्षभित्रमा छ नि उसले यति ठुलो बिजनेसमा उसले परिणत गरिदियो। मान्छेहरू आएको छ आएको छ, छक्क पर्छ अरे के, किन उसको बिजनेसमा आयो मान्छे? किनभने उसमा त्यो वरदान भएको कारणले गर्दाखेरि उसको बिजनेस परमेश्वरले वृद्धिमा लिएर जानुभयो। जब तपाईँ र हामी परमेश्वरको बोलाहटमा जान्छौँ नि, त्यहाँ हामी फर्स्ट आउँछौँ क्या। परमेश्वरले दिनुभएको वरदानलाई जब हामी युज गर्छौँ नि, फर्स्ट आउँछ। अब शर्मिलाको बिजनेस फर्स्ट आयो, किराना मेरो नि फर्स्ट आउँछ नि। जब तपाईँले गर्नुहुन्छ नि, फेल हुन्छ तपाईँ। हो, आज प्रायः यही नै भयो म्याक्सिमम् के। जापान जापान मान्छे जान्छ, ऊ पनि जापान जान्छ। कति आज भिडियोहरू हेर्नुहुन्छ नि तपाईँले होइन, दुःख पाएको होइन। कतिले भिडियो बनाएको छ, तपाईँ अस्ट्रेलिया नआउनुहोस्, जापान नआउनुहोस्, कोरिया नआउनुहोस्, युएस नआउनुहोस्, यहाँ नआउनुहोस्। किन? किन ऊ अरूको हेऱ्यो, उसको फलिफा भयो, मेरो नि हुन्छ नि, ऊ गएको हो क्या। त लास्टमा के भयो? दुःख पाएन, पाएन नि के। जब आफ्नो योजना र प्लानमा तपाईँ हिँड्नुहुन्छ नि, तपाईँ फेल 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 हुन्छ क्या। तर जब तपाईँ परमेश्वरको प्लानमा हिँड्नुहुन्छ, अब त तपाईँ र म त सृष्टिकर्ता पाएका छौँ क्या, साँच्चै नै हो। हामी हेर्नेछौँ त्यो कलसीमा, कलसीको यहाँनिर 15-16 म पढेर सुनाइदिनेछु। उहाँ अदृश्य परमेश्वरको प्रतिरूप सारा सृष्टिका ज्येष्ठ हुनुहुन्छ, किनकि उहाँमा नै सब थोक सृष्टि भएका थिए। स्वर्गमा र पृथ्वीमाथि भएका दृश्य र अदृश्य थोकहरू, चाहे सिंहासनहरू, चाहे प्रभुत्वहरू, चाहे प्रधानताहरू, चाहे अधिकारहरू, सबै थोक उहाँद्वारा र उहाँकै निम्ति सृजिएका हुन्। सब थोक जति पनि तपाईँको नाङ्गो आँखाले देख्नुहुन्छ या तपाईँको नाङ्गो आँखाले देख्नुहुन्छ, त्यो हरेक कुरा परमेश्वरले नै उहाँको निम्ति, उहाँको लागि उहाँले सिर्जनु भएको छ। अनि यहाँनिर भनेको छ, उहाँले तपाईँलाई पनि परमेश्वरको निम्ति उहाँले बनाउनु भएको छ। कसको लागि? परमेश्वरको लागि। आज हामी परमेश्वरको लागि हौँ कि परमेश्वर हाम्रो लागि होइन, हामी परमेश्वरको लागि बनिएका हौँ। हाम्रो जीवनमा परमेश्वरको महिमा आउनको लागि बनाउनु भएको छ। उहाँको लागि हामी बनिएका छौँ कि तपाईँको जिन्दगी अब जब तपाईँले येशूलाई ग्रहण गर्नुभयो नि, जुन दिन तपाईँले येशूलाई लिनुभयो, ग्रहण गर्नुभयो, ती दिनमा नै तपाईँ मर्नुभयो र तपाईँमा ख्रीष्ट अब जिरहनु भएको छ। गलातीमा उहाँले भन्नुभएको छ, पावलले भनेको छ, म त येशूसँग क्रुसमा टाँगिएको छु, अब उपरान्त जिउने म होइन तर ख्रीष्ट ममा जिउनुहुन्छ। जुन जीवन शरीरमा मैले जिउँछु त्यो परमेश्वरको पुत्रमा विश्वास गरेर जिउँछु, जसले मलाई प्रेम गर्नुभयो, मेरो निम्ति आफूलाई अर्पण गर्नुभयो। जब हामी येशूलाई ग्रहण गर्छौँ नि, त्यो दिनमा हामी जिउँदैनौँ कि अब ख्रीष्ट हामीमा जिउनुहुन्छ। अब ख्रीष्टको चरित्र हामीबाट बग्नेछ। ख्रीष्टको हरेक कुरा, बुद्धि, ज्ञान, स्वभाव, हरेक कुरा अब हामीबाट बग्नै पर्छ क्या। अब तपाईँ जिउने होइन, अब ख्रीष्ट तपाईँ र ममा जिउनुहुन्छ। येशू हामीमा जिरहनु भएको छ। त्यो क्रुसमा मरेको तपाईँलाई लाग्छ येशू मरेको, येशू मरेको होइन, तपाईँको पुरानो जीवन मरेको, हाम्रो पुरानो स्वभाव मरेको, हाम्रो पाप स्वभाव, हाम्रो जति पनि अन्धकार पापमय घिनलाग्दो कुरा त्यो येशूसँग क्रुसमा मरेको। आमेन। अब ख्रीष्ट हामीमा जिउनुहुन्छ। हेर्नुहोस् त, हामीमा येशू हुनुहुन्छ, हामीमा येशू ख्रीष्ट जिउनुहुन्छ, जो सर्वशक्तिमान, जो सारा बुद्धि र ज्ञान उहाँमा छ। आज ती प्रभु आज तपाईँ र ममा जिउनु हुँदो रहेछ। अस्ति मैले गलातीको पुस्तक पढिरहेँ, यो वचन यस्तो छोयो मलाई। ख्रीष्ट ममा जिउनुहुन्छ, जुन ख्रीष्ट सृष्टिकर्ता हो, जुन ख्रीष्ट यो सारा स्वर्ग र पृथ्वीका उहाँ प्रभु मालिक उहाँ हुनुहुन्छ, उहाँमा नै ज्ञान र बुद्धिको कुरा उहाँमा लुकेको छ। आज त्यही ज्ञान र बुद्धि आज म भित्र बास गरेको छ। ती ज्ञान र बुद्धिले ममा बास गरेको छ। ती जीवन आज ममा छ। वाह, आज ममा त ख्रिस्ट पो जिउनु हुँदो रहेछ। अब हामी हाम्रो लागि जिउँदैनौँ, हामी ख्रिस्टको लागि जिउँछौँ। तपाईँले पहिलो कोरन्थीमा तपाईँले हेर्नुभयो भने त्यहाँनिर भनेको छमा, तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएका छौ, उहाँ तिमीहरूमा बास गर्नुहुन्छ नि, के तिमीहरूलाई थाहा छैन? तिमीहरू आफ्नो स्वयं होइनौ, तिमीहरू मोल तिरेर किनिएका हो। यसै कारण तिमीहरूको शरीरमा परमेश्वरको महिमा होस् भनेर भन्नुभएको छ। हाम्रो जीवनबाट अब परमेश्वरको महिमा बग्नै पर्छ क्या। हामीमा अब परमेश्वर जिउनुहुन्छ। अबको दिनमा छ नि त्यो वरदानलाई परमेश्वरको महिमाको निम्ति चलाउनुहुन्छ प्रभुको अधीनमा बसेर भने तपाईँको जिन्दगीद्वारा उनीहरू आशिषित हुन्छ क्या। जब तपाईँ आफ्नो बोलावटमा तपाईँ जब लाग्नुहुन्छ नि, तपाईँ संसारको ज्योति, संसारको नुन तपाईँ बन्नुहुन्छ नि हुन्छ। तपाईँको जीवनद्वारा संसार आशिषित हुन्छ। तर जब तपाईँ आफ्नो बोलावटमा तपाईँ जानुहुन्न, मान्छेको देखासिकी गरेर यताउता तपाईँ जानुहुन्छ भने तपाईँ दुःख पाउनुहुन्छ, तपाईँ नोकर बन्नुहुन्छ, जिन्दगीभर तपाईँ अरूको दास बन्नुहुन्छ। तपाईँ जिन्दगीमा तपाईँ खुसी पनि बन्न सक्नुहुन्न। यदि पैसा आए तापनि त्यो पैसाले तपाईँलाई खुसी र आनन्द तपाईँले दिनै सक्दैन। त्यही भएर आफ्नो बोलावटमा तपाईँ बढ्नुहोस्। के छ तपाईँमा, के छ गिफ्ट, के छ तपाईँको स्किल, त्यसले बढाउनुहोस् बिस्तारै। अब त्यो कुराले खोज्नुहोस् के छ। यदि पत्ता लाग्छ भने परमेश्वर छ त, हुँदैन होला होइन, उहाँले अनुग्रह गर्नुहुन्छ के। माग त पाउनेछ, येशूले भन्नुभएको छ, माग त पाउनेछ, खोज त भेटाउँछ, ढकढकाउ त तिमीहरूको निम्ति ढोका उघारिन्छ। मागिराख्नुहोस्, खोजिराख्नुहोस्, घचघचाइराख्नुहोस्। परमेश्वरले तपाईँको विश्वास जब देख्नुहुन्छ नि, एकचोटि मागे पाएन, अह त्यो तपाईँ विश्वास नगर्नु भएको, मागिराख्नुहोस्, पिता किन म तपाईँको लागि जिउन चाहन्छु, तपाईँको बोलावटमा म जिउन चाहन्छु, तपाईँले दिनुभएको वरदानले यस पृथ्वीमा म त्यसलाई चलाएर म तपाईँले यस पृथ्वीमा म तपाईँले महिमित पार्नेछु। तपाईँले जब प्रार्थना गर्नुहुन्छ, खोज्नुहुन्छ नि, खोज्नेले मात्रै भेटाउँछ के, खोज्दैन भने भेटाउनुहुन्न के। ए हुन्छ जेसुकै जस्तो होस् म त्यस्तै लाइफ जिउँछु, तपाईँ नगर्नुहोस् कि। तपाईँ परमेश्वरको लागि हुनुहुन्छ कि। यदि तपाईँले संसारै तपाईँले हात पारेर तपाईँले आफ्नो प्राण गुमाउन पर्यो भने के फाइदा? त्यही भएर तपाईँ प्रभुको लागि तपाईँ हुनुहुन्छ कि। त्यो गिफ्ट, त्यो ट्यालेन्ट के छ त्यो तपाईँले खोज्नुहोस्। जब तपाईँ परमेश्वरको निम्ति जिउनुहुन्छ नि, परमेश्वरले तपाईँको लागि ढोका बाटो खोलिदिनुहुन्छ क्या। जब तपाईँ आफ्नै बाटोमा हिँड्नुहुन्छ, आफ्नै प्लानमा, आफ्नै मनमर्जीमा हिँड्नुहुन्छ, तपाईँ दुःख पाउनुहुन्छ। त्यही भएर तपाईँहरू सबैमा परमेश्वरको बोलावट छ, योजना छ, उद्देश्य छ, गिफ्ट, ट्यालेन्ट सबै कुरा उहाँले तपाईँभित्र राखिदिनु भएको छ। त्यो आत्मामा छ क्या, त्यो हृदयमा छ क्या। तपाईँले यसलाई खोजी निकाल्ने काम चाहिँ यो तपाईँको हो। जब तपाईँले खोजी निकाल्नुहुन्छ नि, साँच्चै नै भन्छु क्या, तपाईँले संसार छ नि आशिष पार्नुहुन्छ। आमेन। आउनुहोस्, हामी प्रभुलाई धन्यवाद दिनेछौँ।